कहिलेकाहीँ त यस्तो लाग्ने गर्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ र हामीले गठबन्धन सरकारको एउटा संस्कृतिलाई अगाडि बढाउँ र एउटा मर्यादित हिसाबले नै अगाडि बढौँ। म सरकारलाई प्रतिपक्षले सरकार गयो गयो भन्ने, सरकारको तर्फबाट सरकार रहन्छ रहन्छ भन्ने यी दुईटै कुरालाई हामी छोडौँ। म सम्मान्य प्रधानमन्त्री केपी ओली नेतृत्वको यो सरकार रहने र जाने कुरा यो महत्त्वपूर्ण कुरा होइन। यो सरकार अजम्बरी छैन, एक दिन त जान्छ नै। 14-15 महिनापछि त म सके सभामुख महोदय, 14-15 महिनापछि त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा ज्यूलाई हस्तान्तरण हुन्छ नै।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
तर सरकार गयो गयो, सरकार रह्यो रह्यो, यो प्रकारको विवादतिर नलागेर सरकार जति दिन रहन्छ, सरकार कति महिना रहन्छ वा एक घन्टा रहन्छ, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको त सरकार जति दिन रहन्छ जनताको हित, राष्ट्रको हित अनुसार काम गर्ने कुरा नै महत्त्वपूर्ण हो। यो सरकारले जनता र राष्ट्रको हितलाई केन्द्र भागमा राखेर काम गर्नेछ र परिणाम दिनेछ। म यो सदनमा यही अपेक्षाका साथ यो छैटौँ अधिवेशन सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। गत 15 गते, खास गरी चैत्रको 15 गते प्रतिगामी हरकत गरियो। त्यो प्रतिगामी हरकत केवल विचारका आधारमा, केवल अभिव्यक्ति र असहमतिका आधारमा आफ्ना कुराहरूलाई राख्ने हिसाबले मात्रै गरिएन। त्यो 15 गतेको हरकत देशमा हिंसात्मक घटनाहरू घटाएर देशलाई अस्तव्यस्त बनाउने र संवैधानिक मर्यादालाई उल्लङ्घन गरेर देशमा अराजकता निम्ताउने हिसाबले कोसिस गरियो। म सम्मानित समक्ष, सदन समक्ष सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हिंसात्मक हरकतद्वारा देशमा अराजकता निम्ताउने, जनताको अधिकारलाई कमजोर बनाउने, जनताका संवैधानिक आकांक्षाहरूलाई फेरि पनि पछाडि धकेल्ने र जनताको समृद्धि र सामाजिक न्यायको चाहनालाई, प्रगतिको चाहनालाई माथि हमला गर्ने जुन प्रकारको प्रयत्न गरिएको छ, त्यस प्रकारको हरकतप्रति सरकारले किमार्थ पनि खुट्टा नकमाएर संवैधानिक र कानुनी दायराभित्र ल्याएर कारबाही गरिनु जरुरी छ। सरकारले त्यो प्रकारले अगाडि बढोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु, म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि कुनै पनि प्रकारको हरकतहरूको औचित्य रहँदैन। लोकतन्त्रमा सरकार बदल्ने, दलका नेता बदल्ने, दल बदल्ने, नेतृत्व बदल्ने अधिकार जनताले राख्दछन्। जनताले आफूले छानेका नेताहरूले, आफूले छानेका दलहरूले अपेक्षा गर्ने पुरा गरेनन् भने दललाई बदलेर नयाँ दल ल्याउन सक्दछन्। यस प्रकारको अभ्यासप्रति त जनताको कहिलेकाहीँ गुनासो प्राप्त हुने गर्छ, कहिलेकाहीँ जनताको असहमति प्राप्त हुने गर्छ। जनताको सर्वोच्चता, विधिको सर्वोच्चता भएको अवस्थाप्रति त जनताको कहिलेकाहीँ सुधारका अपेक्षाहरू बाहिर आउने गर्छन्। मत भिन्नता र असहमतिहरू जनताले व्यक्त गर्ने गर्छन्। तर जन्मदा साथ शासक बन्ने र नमर्दासम्म शासक बन्ने, मरेपछि फेरि उत्तराधिकारी स्वतः चयन हुने प्रक्रियाले के युवा पुस्ताको चाहनालाई सम्बोधन गर्न सक्छ, के परिवर्तनको चाहनालाई सम्बोधन गर्न सक्छ? सरकारका बारेमा सरकार बन्न साथ यो सरकार जान्छ भन्ने खालका कुराहरू पनि उठे। सरकारमा रहँदा एउटा कुरा, प्रतिपक्षमा रहँदा अर्को कुरा, यस प्रकारका अवस्थाहरू पनि देखा परे। यो सरकार गयो गयो भन्ने प्रकारका स्थितिहरू पनि देखा परे। म सम्मान्य सभामुख महोदय मार्फत राख्न चाहन्छु कि दुई पार्टीको बीचमा, दुई पार्टी ठुला दुई दलहरू सहित बनेको यो सरकार राजनीतिक स्थिरताको लागि हो। सात बुँदे सहमतिको आधारमा गठन भएको यो सरकारले सात बुँदे सहमतिलाई इमानका साथ कार्यान्वयन गर्दै अगाडि बढ्छ। यो सरकार गयो गयो भनेर जुन प्रकारले निराशा पैदा गर्ने गरी, अस्थिरता पैदा गर्ने गरी प्रयत्न गरिँदैछ, यसमा कुनै सत्यता छैन। फेरि पनि दुई दलको बीचको आपसी समझदारी सहमतिका आधारमा यो सरकार अगाडि बढिरहेको छ। कहीँ कतै समस्या पैदा भइरहेका छन् भने राजनीतिक संयन्त्रहरू छन्, असहमति र सुधार गर्ने, समीक्षा गर्ने आफ्ना आन्तरिक पद्धतिहरू छन्, त्यही नै समाधान खोजौँ, त्यही नै समीक्षा गरौँ। तर सरकार गयो गयो वा सरकारप्रति असन्तुष्टि व्यक्त गर्ने, निराशा पैदा गर्ने काम कसैले पनि नगरौँ। कहिलेकाहीँ त यस्तो लाग्ने गर्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ र हामीले गठबन्धन सरकारको एउटा संस्कृतिलाई अगाडि बढाउँ र एउटा मर्यादित हिसाबले नै अगाडि बढौँ। म सरकारलाई प्रतिपक्षले सरकार गयो गयो भन्ने, सरकारको तर्फबाट सरकार रहन्छ रहन्छ भन्ने यी दुईटै कुरालाई हामी छोडौँ। म सम्मान्य प्रधानमन्त्री केपी ओली नेतृत्वको यो सरकार रहने र जाने कुरा यो महत्त्वपूर्ण कुरा होइन। यो सरकार अजम्बरी छैन, एक दिन त जान्छ नै। 14-15 महिनापछि त म सके सभामुख महोदय, 14-15 महिनापछि त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा ज्यूलाई हस्तान्तरण हुन्छ नै।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
तर सरकार गयो गयो, सरकार रह्यो रह्यो, यो प्रकारको विवादतिर नलागेर सरकार जति दिन रहन्छ, सरकार कति महिना रहन्छ वा एक घन्टा रहन्छ, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको त सरकार जति दिन रहन्छ जनताको हित, राष्ट्रको हित अनुसार काम गर्ने कुरा नै महत्त्वपूर्ण हो।